माननीय सभामुख महोदय, आर्थिक मामिला मन्त्रीले पेश गरेको आर्थिक वर्ष 82-83 को राजस्व र व्ययको अनुमान बजेटमाथिको छलफल प्रक्रिया अगाडि बढिरहेको छ। यस क्रममा यो संसद सुचारू गर्ने यहाँसम्म जुन एउटा अवस्था सिर्जना भयो र त्यसका बीचबाट पनि संवाद र समाधान गर्दै अगाडि बढ्ने स्थिति सिर्जना भयो। त्यो कुराले चाहिँ यो संसदप्रतिको उत्तरदायित्व र समस्याहरू सिर्जना हुँदा संसदबाटै यही संसदबाट हल गर्न सकिन्छ भन्ने कुराको एउटा चाहिँ आशावादिता पनि प्रकट भएको कुरा मैले अनुभूति गरेको छु सभामुख महोदय। यसको लागि प्रतिपक्षी दलको तर्फबाट हामीले केही विषयहरू उठान गरेका थियौँ, बजेटसँग सम्बन्धित कुराहरू, र त्यसको संवाद, सरकारसँग संवाद, छलफल र समाधानको प्रक्रिया अगाडि बढ्यो। प्रतिपक्षी दल नेता सरकार प्रमुखलाई धन्यवाद दिन चाहन्छु। सरकारले पनि यसमा तदारुकता देखाएको छ र यसका बीचबाट चाहिँ जुन खालको एउटा सहजकर्ताको भूमिका निर्वाह गर्नुभयो, नेपाली काङ्ग्रेसको दल नेतालाई पनि म धन्यवाद दिन चाहन्छु। हामीले विगतमा पनि समस्याहरूको समाधान गर्ने प्रक्रिया यसरी नै अवलम्बन गरेका थियौँ र संसदले त्यसलाई स्वामित्व ग्रहण गरेको थियो। आज बजेटमा जुन छलफल अगाडि बढिरहेको छ, बजेटका बारेमा, यसका अन्तर्वस्तुका बारेमा, यसका कन्टेन्टका बारेमा कति छलफल गर्न सकिन्छ सकिँदैन, मलाई त त्यसको भित्री कुराहरू धेरै प्रवेश गर्न चाहिँ त्यति धेरै जाँगर लागेको छैन सभामुख महोदय। किनभने बजेटको बारेमा हामीले बेला बेलामा यो बजेट निर्माणको चरणमा पनि हामीले केही यसका बारेमा चाहिँ केही असहमतिहरू र केही आलोचनाका विषयहरू हामीले प्रस्तुत गरेका थियौँ। ती आज पनि चाहिँ यथार्थता, आज पनि ती कुराहरू सत्य साबित भएका छन्। हामीले उठाएको कुरा के थियो भने त्यति बेला चाहिँ बजेट निर्माण र बजेट तर्जुमाको क्रममा जुन व्यवहार प्रस्तुत गरियो, जुन कार्यशैली प्रस्तुत गरियो, जुन तरिका अपनाइयो, त्यो गलत नै छ भन्ने कुरा हामीलाई लागिरहेको थियो। तर सरकारको तर्फबाट एकतर्फी ढङ्गले रटान के भयो भन्दाखेरि आयोजना बैङ्क बनेको छ र त्यो आयोजना बैङ्क त्यसको नाम लिनासाथ सबै कुरा चाहिँ के छ भन्दाखेरि त्यसैले समाधान गर्छ भन्ने जस्तो गरेर प्रस्तुत भयो। यद्यपि बजेट आइसकेपछि ती कुराहरूलाई चाहिँ हामीले स्मरण गर्ने, ती कुराहरूको छलफल गर्ने र समीक्षा गर्ने बाहेक अहिले हामीसँग अरू केही पनि बाँकी छैन सभामुख महोदय। बजेटको बारेमा आम प्रतिक्रिया के छ भन्ने कुरा अलिअलि हामी सबैले बुझेकै हौँला। त्यसका आधारबाट भन्ने हो भने र यो बजेटको स्वामित्व लिने कसले हो? आज यही सदनमा सत्तापक्ष होस् चाहे प्रतिपक्ष दलका सांसदहरूले, माननीयहरूले यो बजेटका बारेमा विभिन्न दृष्टिकोणले चाहिँ विषयहरू उठान भइरहेको कुरा हामी सबैलाई अवगतै छ। र यसरी हेर्ने हो भने यो बजेटमाथि हामीले छलफल गर्ने क्रममा यसको स्वामित्व लिन सक्ने आधारहरू छन् कि छैनन् भन्दाखेरि यसको स्वामित्व लिन सक्ने आधारहरू मैले देखेको छैन। आर्थिक मामिला मन्त्रीले बजेट प्रस्तुत गर्नुभयो, बजेट प्रस्तुत गर्नुभन्दा अगाडि नै बजेट अङ्क सार्वजनिक भयो। यो त सत्य कुरा हो नि। जवाफ दिने क्रममा स्वीकार गर्नुहोला नगर्नुहोला, तर मिडियामा छ्यापछ्याप्ती आयो, यो कुरा यो सत्य कुरा हो। एउटा सामान्य मान्यता हुन्छ कि बजेट जस्तो चिज प्रस्तुत हुनुभन्दा अगाडि सार्वजनिक हुनु भनेको चाहिँ त्यसको गोपनीयता भङ्ग हुनु हो। त्यसकारण त्यसका चाहिँ विभिन्न पक्षहरू जोडिएका हुन्छन्। त्यो यति संवेदनशील विषय हो, त्यस कारणले गर्दाखेरि त्यसलाई सुरक्षित राख्न नसक्नु कसको कमजोरी हो सभामुख महोदय? त्यसै गरी बजेट त प्रस्तुत गर्नुभयो, त्यसपछिका क्रिया प्रतिक्रिया सार्वजनिक रूपमा दिएका अभिव्यक्तिहरू सुन्ने हो भने, आर्थिक मामिला मन्त्रीज्यूका अभिव्यक्ति सुन्ने हो भने कसको दबाब थियो, के थियो, बजेट राम्रो ल्याएँ भन्ने पर्या छ कि छैन कि, अब यस्तो कुराहरू चाहिँ के हुन्छ भने सभामुख महोदय, अब उहाँले चाहिँ भाषा नबुझेको हो कि विषय नबुझेको हो, म त यो पनि प्रश्न गर्न चाहन्छु। भाषा नबुझेको हो भने मलाई एकजनाले सुनाउँदै हुनुहुन्थ्यो, गाउँमा नपढ्ने मान्छेले पनि इङ्ग्लिस सिरियलहरू, अङ्ग्रेजी सिरियलहरू हेरेर पनि उसले भाव बुझेर पनि विषय बुझ्थ्यो। भाषा मात्रै सबै चिज होइन, कहिलेकाहीँ विषय नबुझेको हो कि भन्ने कुरा हो। बजेट जस्तो कुरामा विषय नबुझेर त्यो जिम्मेवारीमा रहेको, संस्थागत जिम्मेवारीमा रहेको व्यक्तिले, त्यस्तो नेतृत्वले आफ्नो जिम्मेवारी बिर्सिएर प्रस्तुत हुने कुराले संस्था नै कमजोर बन्छ भन्ने कुरा हेक्का राख्नुपर्छ कि पर्दैन सभामुख महोदय? त्यस कारणले गर्दाखेरि सार्वजनिक रूपमा दिइने अभिव्यक्तिले आफू कुन संस्थाको प्रतिनिधित्व गर्छु, त्यो संस्था आफ्नो कुराले कमजोर हुन्छ या बलियो हुन्छ भन्ने कुरालाई हेक्का राखेर मात्रै प्रस्तुत हुनुपर्छ भन्ने कुरा मैले चाहिँ सुझाव दिन चाहन्छु। अब मैले अघि पनि अलिकति चाहिँ कोट्याएको थिएँ, आयोजना बैङ्क तपाईँहरूले ठिक ढङ्गले सञ्चालन गर्न सक्नु भएन। बजेट निर्माणको आधार आयोजना बैङ्क नै थियो भने सशर्त अनुदानको कार्यविधि लिएर तपाईँहरूले फेरि त्यससँग किन जुदाउनु भयो? त्यो सशर्त अनुदानको कार्यविधि जुदाएर फेरि तपाईँहरूले छुट्टै सूचना निकाल्नुभयो। बजेटमा एउटा प्रकृतिको चाहिँ आयोजनालाई आयोजना बैङ्कमा सूचीकृत भएका र रोस्टरमा भएका चाहिँ योजनाहरू चाहिने, अर्को प्रकृतिको बजेटलाई अथवा त्यही बजेटको एउटा अङ्ग हो, अर्को प्रकृतिको चाहिँ अर्को शीर्षकको चाहिँ बजेटलाई आयोजना बैङ्क चिन्नु नपर्ने, आयोजना बैङ्क देख्नु नपर्ने, यस्तो खालको चाहिँ अन्तर्विरोधी चाहिँ व्यवहार, अन्तर्विरोधी चाहिँ काम गरेर आउनुभयो भने अर्थमन्त्रीज्यू, आर्थिक मामिला मन्त्रीज्यू, तपाईँले यो बजेट न त कार्यान्वयन गर्न सक्नुहुन्छ, न त यो बजेट पास गरेर अगाडि बढ्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यसको बारेमा पनि तपाईँले स्पष्ट जवाफ दिनुपर्छ, यो सदनलाई स्पष्ट जवाफ दिनुपर्छ। आयोजना छनौट अथवा आयोजना बैङ्कमा जुन सूचीकृत गरियो त्यो पारदर्शी हुन सकेन, हामी सबैलाई थाहा छ। सजिलो कुरा जिल्ला स्तरीय समितिहरूले निर्णय गरेका कुरालाई लिएर तपाईँहरूले कसरी फिल्टर गर्नुभयो? रोस्टरमा फिल्टर गरेर रोस्टरमा कसरी राख्नुभयो? यो त प्रदेश सरकारकै कुरा होला, यो माननीय मुख्यमन्त्रीज्यूकै कुरा होला। फिल्टर तपाईँहरूले कसरी गर्नुभयो? डिपिआर गरेका, लगत इस्टिमेट तयार गरेका, वातावरण प्रभाव मूल्याङ्कन त्यसको चाहिँ होइन सहित त्यसको चाहिँ के हो भने विस्तृत प्रोजेक्ट रिपोर्ट तयार भएका आयोजनाहरूको सन्दर्भमा त कसैको विवाद छैन होला नि। तर हामीसँग त्यस्तो छ कि चाहिँ जुन प्राथमिकतामा राख्नुपर्ने योजनाहरू अहिले पनि डिपिआर भएका छैनन्, त्यस्ता आयोजनाहरूलाई चाहिँ तपाईँहरूले कसरी पहिचान गरेर फिल्टर गरेर राख्नुभयो अनि त्यसैलाई बजेट निर्माणको आधार बनाउनु भयो? प्रदेश सभा सार्वभौम संसद हो, सार्वभौम संसदलाई आयोजना बैङ्कको एक्सेस हुनुपर्छ कि पर्दैन? त्यो कुराको जानकारी कहाँ गएर सोध्ने? प्रदेश सरकारको मातहतमा रहेका कुनै कर्मचारीलाई गएर चाहिँ निवेदन लेखेर सोध्नुपर्ने अवस्था हो? तपाईँले योजना दिनुस्, योजना प्रस्ताव गरेर दिनुस् भनेर चाहिँ माननीय सांसदहरूलाई भन्ने, तर माननीयहरूले चाहिँ योजना प्रस्ताव गर्दा तपाईँको योजना चाहिँ के भने रोस्टरमा छैन, आयोजना बैङ्कमा छैन भन्दा त्यसको समस्याको हल कसले गर्ने हो? यही दुःख दिएर यही खालको चाहिँ होइन यही खालको व्यवहार गरेर तपाईँले यो बजेटलाई कसरी स्वामित्व ग्रहण गराउन सक्नुहुन्छ? त्यस कारणले गर्दाखेरि प्रदेश सरकारले चाहिँ यस्ता संवेदनशील कुराहरूमा चाहिँ आफूले निकै चाहिँ के हो भन्दाखेरि सुशासनको बाटोमा हिँडेको कुरा चाहिँ होइन अभिव्यक्त गर्दै हिँड्ने चाहिँ प्रदेश सरकारलाई चाहिँ यस्ता खालका चाहिँ विषयहरूलाई समस्या हल गरेर जानु पर्थ्यो कि पर्दैन थियो भन्ने कुरा मैले राख्न चाहन्छु। यो बजेटमा तपाईँहरूले आर्थिक वृद्धि दरको लक्ष्य जो राख्नुभएको छ, लक्ष्य राख्न पाइन्छ, लक्ष्य अगाडि बढ्ने कुरा, लक्ष्य राखेर नै अगाडि बढ्ने कुरा हुन्छ। तर लक्ष्य अनुसारको लगानीका क्षेत्रगत प्राथमिकता सही ढङ्गले निर्धारण गर्नुपर्ने हुन सकेन, त्यस्तो हुन सकेन। त्यसै गरी पुँजीगत खर्चको यही अवस्थाले प्रक्षेपण गरिएको लक्ष्य कसरी पुरा हुन्छ? यो दुईटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। एउटा चाहिँ लगानीका क्षेत्रगत प्राथमिकताहरू तपाईँहरूले सही ढङ्गले अहिले पनि निर्धारण गर्न सक्नुभएको छैन। बजेटको अङ्क हेऱ्यो, बजेटको भाषा हेऱ्यो एउटा छ, बजेटको अङ्क हेऱ्यो अर्को छ। अब यसलाई कसरी चाहिँ यो आर्थिक वृद्धि दरको लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने कुराको विश्वास गर्न सकिन्छ सभामुख महोदय? आर्थिक वृद्धि दर बढाउन त कृषि, पर्यटन, पूर्वाधार र मानव स्रोत विकासको एकैसाथ अघि बढाउनु पर्ने होइन र? तर बजेटले त्यस्तो सन्तुलन देखाएको छ। कृषिको हेर्नुभयो भने एउटा अवस्था छ, पर्यटनको हेर्नुभयो भने अर्को अवस्था छ। पूर्वाधार भएर मात्र पनि हुँदैन, पूर्वाधारको हेर्नुभयो भने एउटा अवस्था छ, त्यसमा पनि अझ कुन पूर्वाधार प्राथमिकता भन्ने छैन। यस्तो कुराले चाहिँ के छ भन्दाखेरि यो असन्तुलित कुराहरूले चाहिँ यो आर्थिक वृद्धि दर पुरा गर्न सकिन्छ कि सक्दैन, म यो कुराको बारेमा पनि मैले आर्थिक मामिला मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। त्यसै गरी कृषि क्षेत्रसँग सम्बन्धित विषयलाई हामीले चाहिँ शब्दले मात्र प्राथमिकतामा राखे पनि अङ्कले त्यस्तो त स्पिड देखाउन सकेन नि, अङ्क त त्यस्तो चाहिँ आउन सकेन। त्यस कारणले गर्दाखेरि भन्दा एउटा भन्ने, गर्दा र अङ्कमा देखाउँदा अर्को गर्ने गरेर चाहिँ कहिले पनि हामीले कर्णाली प्रदेशको समृद्धिको कुरा गरेका छौँ, त्यो समृद्धिको लक्ष्य हासिल गर्न सकिँदैन। त्यस्तै लगानीका प्रमुख क्षेत्रहरू पर्यटकीय स्थलको रूपमा रहेको मुख्यतया ताल तलैया, अहिले तपाईँहरूले मान्छेको आवत जावत ओहोर दोहोर हेर्नुभयो भने ताल तलैयाहरूमा बढी देखिन्छ, किनभने मान्छेले मनोरञ्जनको एउटा दृश्य अवलोकन गर्ने एउटा चाहिँ प्रमुख स्थलको रूपमा ताल तलैयाहरू छन्। त्यस्तै धार्मिक स्थलहरू, महत्त्वपूर्ण धार्मिक स्थलहरू, मान्छेको चाहिँ आवागमन हुने र त्यसमा चाहिँ के छ भन्दाखेरि पर्यटन गतिविधिहरू बढ्ने भनेको ती रहेका छन्। त्यसमा पहुँच मार्गको विस्तार तथा सुधारमा कति ध्यान पुगेको देखिन्छ? यो बजेटले त्यो कुराको प्राथमिकतामा राखेको छ। त्यसको जवाब चाहिँ के हो भने एकदम दृढतापूर्वक दिन सक्नुहुन्छ, मैले यो गरेको छु भनेर। त्यस कारणले गर्दाखेरि चाहिँ बजेट निर्माण गर्दाखेरि हामीले आर्थिक वृद्धि दर अथवा हामीले चाहिँ के छ भने जिडिपी चाहिँ कसरी चाहिँ हैन हामीले अगाडि बढाउने भन्ने कुराको बारेमा ध्यान पुग्यो कि पुगेन भन्ने कुरा चाहिँ यो बजेटमा अलिक गहिरो ढङ्गले खोज्नुपर्ने अवस्था आएको छ। त्यस्तै औद्योगिक विकासको सन्दर्भमा म त आज के भन्छु भने मैले धेरै पटक भने, अब कति पटक भन्ने या नभन्ने सभामुख महोदय, औद्योगिक करिडोरको अवधारणा बुझ्नु भएको छैन या भन्दा भन्दै यसलाई अवज्ञा गर्नुभएको छ। तपाईँहरूले हेर्नुहोस्, उद्योग स्थापना गर्नको लागि सडक र अन्य पूर्वाधारको नजिक चाहिन्छ र कच्चा पदार्थको चाहिँ उपलब्धता पनि चाहिन्छ। हामीले भनेको के हो भन्दाखेरि औद्योगिक करिडोरको कुरा गऱ्यौँ। तपाईँहरूले एकचोटि हाम्रै प्रदेशको ऐन पल्टाएर हेर्नुहोस्। म कर्णाली प्रदेश सरकारलाई ऐन पल्टाउन आग्रह गर्छु। प्रदेश औद्योगिक व्यवसाय ऐन 2078 को दफा 37 मा के भनिएको छ भन्दाखेरि प्रदेश औद्योगिक लगानी प्रवर्धन कोष स्थापना गर्ने भनेको छ। तपाईँहरूले गर्नुभयो अहिले? ऐन बनाइसकेपछि ऐनको पालना कसले गर्ने हो? त्यस्तै उपदफा 1 मा के भनिएको छ त्यसमा तपाईँहरूले भने प्रदेश सरकारले प्रदेश औद्योगिक लगानी प्रवर्धन तथा संरक्षणका लागि एक औद्योगिक लगानी तथा प्रवर्धन कोष स्थापना गर्न सक्नेछ भनेको छ। सक्नेछ भने हुनाले नगरे पनि हुनेछ भन्ने अर्थमा लगाउनु भएको हो। त्यस्तै सोही ऐनको दफा 42 मा चाहिँ उद्योग ग्राम, औद्योगिक क्लस्टर, औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र वा औद्योगिक करिडोरको रूपमा प्रदेशले कुनै भागलाई वा स्थानलाई मापदण्ड बनाई घोषणा गर्न सक्नेछ भनिएको छ। ऐनले भनेको कुरा हो नि, प्रतिपक्षी दलको तर्फबाट भनिएको या हिजोको सरकारले निर्णय गरेको कुरालाई हामी मान्दैनौँ भनेर जान त सक्नुहुन्छ, तर ऐन पल्टाएर तपाईँहरूले ऐनलाई चाहिँ के छ भन्दाखेरि हातमा समाएर त्यसको पालना गर्नुपर्ने अवस्था हुन्थ्यो। त्यो कुरा गर्नुभयो गर्नु भएन? अनि आज तपाईँहरूले चाहिँ के भने आर्थिक वृद्धि दर खोज्नुहुन्छ, कहाँ गएर खोज्नुहुन्छ आर्थिक वृद्धि दर? बजेटमा तपाईँहरूले यस्तो ल्याउनुहुन्छ, उद्यमीहरूलाई चाहिँ तपाईँहरूले कसरी प्रोत्साहन गर्नुहुन्छ? आज कुनै व्यक्तिले उद्योग स्थापना गर्नको लागि सबैभन्दा महँगो जमिन छ। हामीले त्यस्तो खालको चाहिँ के छ भन्दाखेरि औद्योगिक करिडोर अन्तर्गत घोषणा गऱ्यौँ भनेपछि त्यस क्षेत्रमा हामीले कुनै सार्वजनिक जग्गा व्यवस्थापन गरेर सस्तो चाहिँ भाडा दरमा उनीहरूलाई उद्योग स्थापना गर्न दियौँ भने उनीहरूको पुँजी सबैभन्दा बढी चाहिँ के छ भन्दाखेरि उद्योग स्थापना गर्नमा लगानी गर्न उनीहरू चाहिँ प्रेरित हुन्छन् भन्ने कुराका आधारबाट त्यो कुरा गरिएको हो। तर त्यतातर्फ चाहिँ कुनै यो बजेटले चाहिँ त्यतातर्फ कुनै सङ्केत गरेको देखिँदैन। अब धेरैले भनिसक्नुभयो, अब पछाडि चाहिँ कसैलाई पनि नराख्ने भनिसक्नुभयो। यसलाई अलिकति थपेर तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि बचेको पछाडिकालाई दिने, पछाडि कसैलाई नराख्ने, तर बजेटमा अङ्क बचेको पछाडिकालाई दिने भनेर भन्नुभयो भने यो बजेटले त्यही कुराको प्रतिबिम्ब देखाउँछ। होइन भने यसमा सुधार गर्नुपर्ने आवश्यकता हुन्छ कि हुँदैन? पछाडि परेका नागरिकहरू, क्षेत्रहरू, वर्ग, त्यस्तो वर्गलाई चाहिँ हामीले यसलाई अगाडि बढाउनु पर्ने आवश्यकता हुन्छ कि हुँदैन? त्यस्तै म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु सहरी विकासतर्फ। मैले यसभन्दा अगाडि अनौपचारिक रूपमा पनि भनेको, नागरिक आवास योजना अन्तर्गत सरकारले स्वामित्वमा र सरकारकै स्वामित्वमा रहने र तर निश्चित राजस्व तिरेर चाहिँ के हो भने नागरिकलाई आवास सुविधा लिने खालको चाहिँ के हो भने कार्यक्रम सुरुवात गरौँ न। आज धेरै मान्छेहरूको चाहिँ के छ भन्दाखेरि पुँजी अनुत्पादक क्षेत्रमा गइरहेको छ र स्थिर पुँजीमा चाहिँ उसको पुँजी, उसको चाहिँ नगद चाहिँ के छ भन्दाखेरि स्थिर पुँजीमा लगानी भइरहेको छ। त्यसले अनुत्पादक चाहिँ क्षेत्रको प्रतिनिधित्व गरिरहेको छ। हामीले उत्पादन क्षेत्रमा लगानी गर्नको निम्ति त्यस्ता खालका कार्यक्रमहरू लैजाउँ न। सुकुम्बासीलाई जमिन वितरण होइन, भूमिहीनलाई पनि भोलि चाहिँ बस्न मिल्ने आवास सुविधा चाहिँ प्रदान होस्, राज्यलाई निश्चित शुल्क आओस्, त्यसले चाहिँ आन्तरिक आय पनि वृद्धि गर्छ, लगानी गरेको पनि प्रतिफल आउँछ। यसरी चाहिँ के छ भन्दाखेरि एउटा सहरी कार्यक्रम अगाडि बढाउन सकिँदैन र यो पनि छलफल गरौँ। अब अर्को कुरा चाहिँ चालु खर्च घटाइएको कुरा गर्नुभएको छ। चालु खर्च घटाएर तपाईँहरूले चाहिँ चालु खर्च घटाउने कुरामा त हामी सहमत नै हुन्छौँ, तर मुख्यमन्त्री रोजगार कार्यक्रम कर्णाली प्रदेशको सबैभन्दा प्रभावकारी कार्यक्रम हो। मुख्यमन्त्री रोजगार कार्यक्रम सञ्चालनको लागि रोजगार शाखाका कर्मचारीलाई दिइने इन्सेन्टिभ दिँदै आएकोमा चाहिँ कटौती गरियो। त्यसै गरी जनता आवास कार्यक्रम सञ्चालन गर्न नियुक्ति गरिएका अस्थायी र करार कर्मचारीको लागि दिइने चालु खर्च कटौती गरेर तपाईँहरूले चाहिँ यही बहादुरिता प्रकट गर्नुभएको हो। त्यो कार्यक्रम कसले सञ्चालन गर्छ?
सकौँ मान्य सदस्य।
त्यस कारणले गर्दाखेरि चालु खर्चको सन्दर्भमा पनि घटाउँदाखेरि चाहिँ हामीले अलिकति चाहिँ असुहाउँदो नमिल्दो शीर्षकहरू घटाउने त्यो कुराप्रति चाहिँ के छ भन्दाखेरि हामी एकमत हुन सक्छौँ नि। त्यस कारणले मैले अन्तिममा के भन्छु भन्दाखेरि सशर्त समपूरक र विशेष अनुदान जुन तपाईँहरूले चाहिँ यो वित्तीय समानीकरणतर्फको स्थानीय तहका लागि जुन बजेटका सन्दर्भमा जुन चाहिँ लेख्दा र अङ्क प्रदान गर्दा अलिकति फरक पऱ्यो भन्ने कुरा त हामी सबैको एकमत रहेको छ। त्यसमा तपाईँहरूले के लेख्नुभएको छ भन्दाखेरि बुँदा नम्बर 175 मा समपूरक अनुदानलाई स्थानीय तहको पूर्वाधार विकासको अवस्था र भौगोलिक विकटताको आधारबाट वर्गीकरण गरी विकासमा पछि परेका स्थानीय तहलाई प्रदेश सरकारले चाहिँ बेहोर्ने योगदानको हिसाब बढाएको छु भन्नुभएको छ। बढाउनु भएको होइन, स्थानीय तह घटाउनु भयो। घटाएर चाहिँ के छ भन्दाखेरि उनीहरूको विकासको चाहिँ गतिमा तपाईँहरूले आफैले चाहिँ के छ भन्दाखेरि अवरोध गर्नुभएको छ। त्यस कारणले म समग्रमा के भन्न चाहन्छु भन्दाखेरि यो बजेट यो चाहिँ जुन प्रस्तुत गर्नुभयो आर्थिक मामिला मन्त्रीज्यूले, यो बजेटका बारेमा चाहिँ के छ भन्दाखेरि धेरै यसका असहमतिहरू, धेरै यसका चाहिँ होइन सबल पक्षभन्दा पनि चाहिँ दुर्बल पक्षहरू धेरै देखिन्छन्। यसलाई जस्ताको तस्तै स्वीकार गर्न सकिँदैन। यसलाई तपाईँले पुनर्लेखन गर्ने अथवा यसलाई तपाईँले सच्याएर जान सक्नुभयो भने यसलाई त्यही ढङ्गले लिइनेछ। मैले आफ्ना सुझावहरू राख्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।